शक्तिमा कोही राजनीतिक पावरमा ऊ छुट्नु भएन, कुनै पनि घटना लुकाइनु भएन। यस्ता कुरामा अलिकति ध्यान दिन सकेमा बलात्कार शब्द, बलात्कार जस्ता अनैतिक शब्दहरू घट जान्छन्। फेरि भन्न मन लाग्छ, आङ छाइन्दोलमाको गीतै याद आउँछ, फुलको आँखामा फुलै संसार। फुल देख्नुपर्छ सबैले, सबैलाई सकारात्मक भावनाले हेर्नुपर्छ, आफ्ना दिदीबहिनी सम्झाउनुपर्छ युवालाई सधैँ। र महिलाहरू पनि यति इन्करेज हुनुहोस् कि बलात्कार हुँदै हुँदैन, आफू सेल्फ कन्फिडेन्स दिनु, दुईजना आयो भने म त्योसँग ट्याकल गर्छु भनेर उनीहरूले आत्मविश्वास दिलाउने एउटा शिक्षा हुनुपर्छ। 5 क्लासदेखि नै बलात्कार विरुद्धको शिक्षा, यौन शिक्षाको विषयमा सकारात्मक रूपमा अगाडि बढाउन सकियो भने यी केसहरू निर्मूलन भएर जान्छन् भन्ने मेरो भनाइ हो।
साथीले भने जस्तै, मान्छे एउटा सामाजिक प्राणी हो, उसँग धेरै प्रकारको फिलिङहरू हुन्छ। तर हाम्रो कन्टेक्समा, नेपालको कन्टेक्समा हेर्दाखेरि दिनमा 3 देखि 5 महिलाहरू चाहिँ बलात्कृत भइरहेका छन्। के भएर चाहिँ भएको हो यो कुरा हामीले जान्नु हामीलाई एकदमै आवश्यक कुरा हो। एउटा मान्छे भनेको एउटा मनोवैज्ञानिक तरिकाले एउटा हुँदै जानुपर्छ, जसमा चाहिँ एडोलेसेन्स पिरियडहरू हुन्छ। Sex education.